नमस्ते, म धनकुमारी कार्की। आज मिति 2079 साल 3 महिना 29 गतेका दिन गुरु पूर्णिमा परेको हुनाले सबभन्दा पहिला त सबै देश विदेशमा छरिएर बस्नुभएका सबै गुरुहरूलाई गुरु पूर्णिमाको धेरै धेरै शुभकामना दिन चाहन्छु। त्यसकारण मैले आज गुरु शीर्षकमा एउटा कविता ल्याएर हजुरहरूमाझ आइसकेकी छु। आशा छ सबैले अन्त्यसम्म सुनिदिनु हुनेछ र धैर्यतापूर्वक सुनेर आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनु हुनेछ भन्ने म पूर्ण विश्वास गर्छु। आज मैले गुरु शीर्षकमा एउटा कविता हजुरहरूमाझ भन्न गइरहेकी छु। यस कविताको शीर्षक चाहिँ गुरु रहेको छ। गुरु हुन् ज्ञानका धनी, छर्छन् ज्ञान सबैमा। गुरु हुन् ज्ञानका धनी, छर्छन् ज्ञान सबैमा। सूर्य झैँ उज्यालो छर्छन् आफू रहन्जेल यो धरतीमा। सूर्य झैँ उज्यालो छर्छन् आफू रहन्जेल यो धरतीमा। गुरुको यति महत्त्व छ कि भन्न सकिँदैन। गुरुको यति महत्त्व छ कि भन्न सकिँदैन। गुरु बिना यो धरतीमा बाँच्नुको अर्थै छैन। गुरु बिना यो धरतीमा बाँच्नुको अर्थै छैन। गुरुमा यस्तो ज्ञान छ कि सुक्न लागेको बिरुवालाई बचाइदिनुहुन्छ। गुरुमा यस्तो ज्ञान छ कि सुक्न लागेको बिरुवालाई बचाइदिनुहुन्छ। त्यही बिरुवालाई नै भविष्यको ज्योति बनाइदिनुहुन्छ। त्यही बिरुवालाई नै भविष्यको ज्योति बनाइदिनुहुन्छ। गुरुको मनमा छैन केही पाप। गुरुको मनमा छैन केही पाप। त्यसैले त दिइरहन्छन् हामीलाई जहिले साथ। त्यसैले त दिइरहन्छन् हामीलाई जहिले साथ। गुरुले यस्तो पाठ पढाउँछन् कि हाम्रो हरेक कार्यमा लागू होस्। गुरुले यस्तो पाठ पढाउँछन् कि हाम्रो हरेक कार्यमा लागू होस्। त्यही कार्यले नै हाम्रो उज्जवल भविष्य बनोस्। त्यही कार्यले नै हाम्रो उज्जवल भविष्य बनोस्। गुरुले दिनरात नभनी पढाउनुहुन्छ विद्यार्थीलाई। गुरुले दिनरात नभनी पढाउनुहुन्छ विद्यार्थीलाई। विद्यार्थीहरूकै मुख हेरेर खुसी बनाउनुहुन्छ आफ्नो मनलाई। विद्यार्थीहरूकै मुख हेरेर खुसी बनाउनुहुन्छ आफ्नो मनलाई। गुरुकै कारणले आज केही डाक्टर केही इन्जिनियर बनेका छन् भने, गुरुकै कारणले आज केही डाक्टर केही इन्जिनियर बनेका छन् भने, केही भने गुरु नै बनेर विद्यार्थीहरूको भविष्य बनाइरहेका छन्। केही भने गुरु नै बनेर विद्यार्थीहरूको भविष्य बनाइरहेका छन्। सधैँभरि गुरुको ज्ञान पाउनु हामी कति भाग्यमानी। सधैँभरि गुरुको ज्ञान पाउनु हामी कति भाग्यमानी। हजुरहरूका साथीहरू जाउन् हजुरबाट टाढा भागी। यति शुभकामना दिँदै सधैँभरि खुसी हुनु आफ्नो जीवनभरि। यति शुभकामना दिँदै सधैँभरि हाँसी खुसी रहनु आफ्नो जीवनभरि। धन्यवाद।